नमस्ते गाइज, welcome back to my channel. हजुर कम्पिटिटिभ रिगार्डिङ इम्पोर्टेन्ट न्युजहरू ल्याएको छु। जस्तै कि राजकुमार थापा मगर बात छैन, उहाँले के कुरा गर्नुभएको छ भने होइन, नम्बर 1 भ्लगर भनेर यसै रिगार्डिङ उहाँले के कुरा गर्नुभएको छ, हेटरको बारेमा के कुरा गर्नुभएको छ, छोटो मिठो क्लिपहरू बुझिहाल्नुहुन्छ।
नम्बर 1 मोटो भ्लगर भनेर जुन छ नि, जस एक्सपेक्टेसन रियालिटी छुट्टै छ क्या। भ्लगर बन्न भिडियोज खिच्न सजिलो छ होइन, दिनभरि बाइक चलाएर एडिट गर्न। अब तपाईँको गाडी भयो, गाडीमा बसेर यसरी भ्लग बनाउनु सजिलो छ क्या, किनभने कार चलाइरहेको हुन्छ नि त, त्यसमा कन्टिन्यू हुँदैन नि त हाम्रो। त्यही भएर बाइकमा चाहिँ डिफ्रेन्ट लेभलको हुन्छ नि, मेहनत गर्नुपर्ने हुन्छ। त्यही हो, जस माया देखाइदिनु होला, तपाईँहरूले साथ सपोर्ट गरिरहनु भएको छ। दुई चारजनाले बुझेको पनि छ, राजकुमार भाइ यस्तो उस्तो मेहनत गरिरहेछ, जस राम्रो भनिरहन्छ, एकदमै हुन्छ नि आभारी छु तपाईँहरूको, तपाईँहरूले गर्दा नै यहाँ पुगे हो म हुन चाहिँ। अब त्यही त हो नि होइन, दुई चारजना अब हेटर्सहरू भन्ने त भइहाल्छ। त्यही हो, जस मेहनत गर्दैछु भनौँ न, डेली डेली भ्लग हाल्नु न त हुन्छ नि, यत्रो 8-9 घन्टा दिनकै बाइक चलाएर डेली डेली भ्लग हाल्नु भनेको चाहिँ जोक होइन क्या। अनि त्यही हो, भर्खर नुहाएर अब हामी।
राजकुमार थापा मगरको क्लिपहरू बुझिहाल्नु। आजको नेक्स्ट सुप्रिम ब्लग र होइन आरके ब्लग्सबाट छैन, फाइनली राजकुमार थापा मगरको र होइन एमआरबी ब्लग्स रिगार्डिङ उहाँले के कुरा गर्नुभएको छ होइन, नम्बर 1 ब्लग रिगार्डिङ धेरै यो कन्ट्रोभर्सी चलिरहेको छ होइन, यसै रिगार्डिङ उहाँले के कुरा गर्नुभएको छ, छोटो मिठो क्लिपहरू बुझिहाल्नुहुन्छ।
सुप्रिमले एमआरबीलाई सब्सक्राइब गरेछ तर राजकुमारलाई गरेको छैन। नेभर है, गर्लफ्रेन्ड भ्लगरहरूलाई सुप्रिमले हान्दैन सब्सक्राइबर, किनभने यो अनसब्सक्राइब म कहिले हेर्दा नि हेर्दैन भिडियोहरू। अनि यो कहाँबाट भयो त अनि नम्बर 1 भ्लगर?
सो
अझै त छैन रहेछ त अनि
खै अस्तिसम्म 13,000 थियो साथी, आज त अब त कति धन कति कति अब त कति भयो कति भयो।
झन् बढ्यो। ए एमआरबी ब्लगको 1.13 मिलियन छ अनि भएको कुरा है, अनि उसको 1.1 छ। अनि कसरी भयो त नम्बर 1 भ्लगर? उसले चाहिँ एनाउन्स गरेको छ र?
उसले चाहिँ के भने रहेछ, उसले चाहिँ के भने रहेछ भने साथी, मलाई चाहिँ नेपालको नम्बर 1 भ्लगर हुन चाहिँ अब 13,000 सब्सक्राइबर मात्रै बाँकी छ भनेको थियो।
नाइ मलाई त त्यसको बारेमा मलाई बाल लाग्दैन। अझ तिनको त्यो फ्यानहरूमा अब टप राजकुमार अन टप भनेर हाले हुन्छ नि कोहीले, के हो त्यो रियल कुरा हो? कहाँबाट टप भयो, कसरी टप भयो टप?
अब टप त कहाँबाट पुग्ने र खै, फेरि राजकुमारको 1 मिलियन पुग्ने कारण पनि छ, सब काण्डै काण्डले गर्दा, नत्र त खाएको मात्रै पुग्ने होइन।
होइन त्यो भन्न मिल्दैन, उसले जसरी ल्याए पनि लिएर आयो, डजन्ट म्याटर होइन। तर ऊ तलै छ क्या भाइ, तिमी तलै हुन्छौ क्या राजकुमार, तिमी एमआरबीलाई जित्न सक्दैनौ, चाहे जे गर, चाहे काण्ड लिएर जे गर।
अनि यस अब हामी चाहिँ म स्पेसल त म चाहिँ एमआरबीको ठुलो फ्यान हो पहिलेदेखि। भन न।
मैले एमआरबीलाई कति डिस हान्थेँ, तर एक्चुअलमा एमआरबीले जो जो कन्टेन्ट क्रिएटरहरू छ उनीहरूले बुझ्छ कि उसले एज अ भ्यू बनिरह। पर्सनल्ली मैले रिकमेन्ड गर्नुपर्दा राजकुमार र एमआरबीमा मैले एमआरबी नै चुज गर्छु, किनभने मैले उसलाई डिस पनि हानिरहेको थिएँ। त्यही पनि तिमीले हेऱ्यौ नि आफै, मैले कसलाई सब्सक्राइब गरेको छु कसलाई गरेको छैन।
हो
एमआरबीलाई इन्स्टामा पनि मैले फलो गरेको छु, युट्युबमा पनि सब्सक्राइब गरेको छु, तर राजकुमार नेभर गरेको छैन।
कहाँ सुन, राजकुमारलाई चाहिँ उसले डिस हान्छ भन्दा पहिल्यै राजकुमारले उसलाई टिकटकमा ब्लक गरिदियो क्या, हो किन भन साथी?
गर्लफ्रेन्ड भ्लगरहरूलाई म
ल हो
राजकुमारले चाहिँ मलाई पहिले ब्लग गरेको थियो टिकटकमा, तर मलाई फरक पनि पर्दैन, किनभने मैले तिनीहरूलाई डिस हान्न मलाई मनै पर्दैन। राम्रो मान्छेलाई डिस हान्ने हो क्या, यस्ता नराम्रोलाई त गाली खाका खाइ त हुन्छन् के अरे।
होइन, तिमी कसको फ्यान हो, कसको सपोर्टर हो, एकदम तिमीलाई मन पर्ने को हो ल भन अनेस्टली? फेरि त्यो भ्लग स्लगको मतलब भएन।
अनेस्टली फ्यान भन्दा त अब म खासै दुईजनाको भिडियो हेर्दिनँ, तर मलाई एमआरबी नै ठिक लाग्छ, किनभने राजकुमारको बोली ठिक छैन, कहिले गर्लफ्रेन्डलाई युज गरिरहेको हुन्छ आफ्नो भ्यूलाई होइन। अब हामीले त मैले आफूले आफूलाई युज गर्छु भने उसले चाहिँ आफ्नो गर्लफ्रेन्डलाई युज गरिदिरहेको हुन्छ।
आजको नेक्स्ट पछि रश्मि श्रेष्ठ भएको छैन, फाइनली उहाँको होइन पोस्ट आएको छैन, यसै रिगार्डिङ होइन उहाँले के कुरा गर्नुभएको छ, छोटो मिठो क्लिपहरू बुझिहाल्नुहुन्छ।
बिचको एउटा ग्रो भइराख्ने टाइममा के हाम्रो अनिल सुनार भाइ नै होला मेरो त होइन, भाइसँग चाहिँ भिडियोहरू बनाइरहेको थियो।
भाइ नै हो।
अनि मान्छेहरूले चाहिँ अब त्यो एलिगेसन्सहरू लगाइरहेको थियो नि, लभ परेको हो कि के हो टाइपको, अब जस तिमी उता भिडियो बनाउनु जाने ऊ पनि यता आउने गरिरहेको थियो नि त, ब्याक एन्ड फोर्थ भइरहेको थियो त्यति बेला होइन। अब I might be wrong होइन, त्यति बेला चाहिँ मान्छेहरूले तिमीहरू रिलेसनसिपमै हो कि भन्ने खालको शङ्का गरेको थियो नि त होइन। अब what do you have to say about it?
अब यस्तो अब साँच्चीकै भन्नुपर्दा चाहिँ उसको भिडियोमा लाइक कोही पनि केटी नदेखेको त्यसरी होइन।
ए
अब एउटा दुइटा त देख्थ्यो कि, तर अब त्यसरी अब लाइक फ्यामिलीलाई भेट्न गए जाने, अब यो केटीको घर आउने यस्तो चाहिँ अब थिएन नि त उसको भ्लगमा पनि, मेरो भ्लगमा पनि थिएन। अनि मान्छेहरूलाई अब हाम्रो जोडी राम्रो लागेर अब as a audience, as a viewer मैले पनि हेर्दाखेरि चाहिँ मलाई पनि कस्तो उनीहरूको लाइक जोडी हो जस्तो लाग्ने रहेछ कि त्यो हाम्रो भिडियोहरू। अब हामी त ल साथी हो साथी हो भनेर बनाउँछौँ नि त, त्यस्तो लाइक छैन रिलेसन, त्यस्तोमा केहीमा पनि छैन। हामी चाहिँ अब साथी नै हो, गुड फ्रेन्ड्स, बेस्ट फ्रेन्ड्स नै हो, अब दुःख सुखको पर्दाको साथी होइन।
Good friends.
सबैलाई देखाउनुपर्छ, सबैलाई भन्नुपर्छ जस्तो लाग्दैन। अब उसको हार्ड टाइम्सहरूमा म थिएँ, उसको मेरो हार्ड टाइम्सहरूमा ऊ थियो। अनि त्यही हो, लाइक उसको बर्थडेमा चाहिँ हामी फर्स्ट टाइम भेटेको थियौँ होइन। त्यसपछि हामी अरू अरू भ्लगहरू बनायौँ, मान्छेहरूले रुचाउन थाल्नुभयो हामीलाई। अनि त्यही भएर त्यहाँबाट हाम्रो बोन्ड अलिक स्ट्रङ स्ट्रङ भएको।
ए ए भनेपछि you guys तिमीहरूको भन्नाले त्यो चिनाजानी भएको धेरै चाहिँ भएको छैन भनेपछि?
support. अहिले ठ्याक्क एक वर्ष कति महिना भयो।
ए, तर त्यति सर्ट टाइममा पनि you guys are very close नि त, होइन?
अँ, त्यतिखेर नै हामी त लाइक कुरा हुन्थ्यो। अनि ऊ पोखरा आउँदाखेरि भिडियो बनाउँथ्यो, हामी उसको घरमा सरप्राइज गरेर भिडियो बनाउँथ्यौँ नि त। We are अनि उसले अब मेरो लाइक ग्रोथ हुन पनि उसले हेल्प पनि गरेको हो। अब उसकोमा पनि अब सबैले धेरैले भन्नुहुन्छ कि ल लक्ष्मी के अरे अनिलले गर्दा पनि फेमस भयो भनेर। त्यो सबै दुइटैकोमा लागु हुन्छ कि उसको पनि त कति ग्रोथ भयो नि त, उसको भ्लगमा पनि।
होइन, is doing really good. Shout out to Anil bro, you are doing really good है।
राम्रो गरिरहेको उसले होइन, उसको फ्यामिली भ्लगहरू सबै राम्रो हुन्छ। अब त्यो दुइटैलाई हुने कुरा हो नि त। उसको लाइक उसको युट्युबमा नि राम्रो भयो, मेरोमा नि राम्रो भयो।
हो नि त।
कति धेरैजना मान्छेहरूले अब हाम्रो सँगै भिडियोहरू हेर्न रुचाउनुहुन्छ, अझै नि कहिले भिडियो बनाउनुहुन्छ सँगै भनेर भन्नुहुन्छ नि त।
कमेन्टहरूमा है।
त्यो सबै अब माया नै हो होइन, दुइटैकोमै राम्रो भएको, त्यही भन्न चाहन्छु।
यस, त्यो भनेको अब आदान प्रदान जस्तै, गिभ एन्ड टेक जस्तै भयो दुवैजनालाई।
एकअर्कालाई अब सपोर्ट गरे जस्तो नि भयो, अब लाइफ टाइमको
यस, अब त्यो मान्छेहरूले त्यो लगाएको एलिगेसन चाहिँ फल्स नै हो।
साथी। फल्सै हो, हामीलाई त्यस्तो डेट रिलेसनसिप त्यस्तो त होइन। We are best friends, good friends हो हामी है।
ए ए।
आजको नेक्स्ट आजको नेक्स्ट CR7 एउटा बाटो छैन। उहाँले के भन्नुभएको छ भने नेपालमा स्पोन्सरै पाउन सकिन्न होइन। यसरी उहाँले के कुरा गर्नुभएको छ, छोटो मिठो क्लिपहरू बुझिहाल्नु।
केटा हो है। अलिकति त्यस्तो स्पोन्सर सिस्पोन्सर पाउन गाह्रो छ। अब स्पोर्ट्सको बारेमा यताउति अब त्यही हो, मान्छेहरूले अलिक जोत सोध्छ नि त, त्यही भएर हो, अलिक जोतको सोध्छ नि त। यस्तो पब्जी सब्जी स्पोर्ट्स पब्जी या या हुन्छ र यस्तो या यसले गर्दा नि मान्छे आउँछ र या भन्ने खालको हुन्छ नि त। तर कुनै पनि ब्रान्ड स्ट्यान्ड यताउति प्रमोट गर्ने भनेको चाहिँ अलिकति फाइदा, अलिकति खत्रै गर्ने भनेको चाहिँ कि त अब टिकटकको खत्रै क्रिएटर हुनु पर्यो, कि त अब यतै युट्युबमा हामी यसरी लाइभ बस्ने यस्तो मान्छेले नै हो क्या प्रमोट गर्ने। जे कुरा पनि खतरा प्रमोसन चाहिँ यस्तैबाट हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ, बुझेनौ? त्यो हिरो हिरोनी यताउति मोडल सोडल राखेर पैसा त्यो यताउति जोतमा खर्च गर्नुभन्दा हामी जस्तो यताउति, फेरि मलाई नै गर भनेको होइन, मैले भनेको हामी जस्तो क्रिएटरहरू अब टिकटकमा हुन्छ, अब युट्युबमा भन्नाले अब हाम्रो त अब थम्नेल सम्नेलमा लोगो सोगो देखिरहेको छ, भइरहेको छ, प्रमोट भइरहेको।
त्यसमा क्लिपहरू बुझिहाल्नु। आजको न्युज हेरिदिन्थ्यो। हाम्रो च्यानललाई सब्सक्राइब गर्नु, सब्सक्राइब गर्दैन भनेर चाहिँ नेपाली नेपालीले सपोर्ट गर्ने, एकअर्कालाई सपोर्ट गर्दै अगाडि बढाउँ भनेर चाहिँ यति भन्दै भिडियोमा चाहिँ बाई बाई, जय नेपाल।